यसो हेर्दाखेरि चाहिँ नि केही छैन। पहिला हामी यहाँ 70 किलो गोली भिँडा बोकेर यो उकालो बाघमारा लान्थ्यौँ, हेरी 2 खेप 3 खेप गर्थ्यौँ। अहिलेको यहाँ हेर्न आउँदाखेरि अवस्था यो छ, यस्तो छ।
चपाउनु चपाउनु।
नारायण हरि यस्तै रहेछ।
जुन हेर्नु तिमी माथि माथि सागरको, जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको।
कस्तो भयो त।
अरू कहाँ खान त?
हुन्छ।
त्यति सजिलो हुन्छ त।
गाडी पठाइदिने होइन दाइले,
हेलो गरिदिनु यसो,
गाडी त्यहाँ छ।
पठाइदिने गाडी।
हेलो गरिदिनु यसो, हेलो गरिदिनु त, यता हेलो गरिदिनु, यता हेलो
सामान किन्न आएको थाहा छ नि, थाहा छ नि,
अब 4 किलो सामान
गरिदिनु न।
थाहा छ नि भने।
हामी घुम्न जान लाग्यो भन्थ्यौ। राम्ररी हेलो हेलो गाइज भन्न राम्ररी।
हेलो गाइज भन न, ठुलो सर्ने भन। अनि बाह्र घुम्तीमा भिडियो बनाउने भनेको, तर बाह्र घुम्ती कति सक्यो नि थाहा भएन।
भिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर, ए भिरा र पहिरो खोलाको बाटो नमान्नु डरै डर। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर, हौ नफुल्नु माया।
महादेव स्थानमा तपाईँहरू सबैलाई स्वागत गर्दछौँ। आज हामी सबैजना हाम्रो पुरानो मामा घर भएको ठाउँ नामटार महादेव स्थान बाघमारा, धेरै नाम छन्, त्यहाँ आइपुगेका छौँ हजुरबुवालाई साथमा लिएर। र यहाँ अर्को हजुरबा नातिनीसँग हामी सबैजना मामा घरको परिसरमा पुग्यौँ। मामा घर चाहिँ हाम्रो आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि आउँथ्यौँ हामी। हरेक चाडपर्व, हरेक हर्ष उल्लासमा हामी सबैजना, हामी सानीमाहरू, सानीमाको हाम्रो कजन्सहरू, हामी दाजुभाइ दिदीबहिनी सबैजना भेटेर चाहिँ हामी खेल्ने यो ठाउँ आज चाहिँ छोडिसकेको 10 वर्षभन्दा नि बढी भइसकेको समयमा एकदमै कस्तो भग्नावशेष अनि मन एकदम भारी भएर आयो यो देख्दाखेरि चाहिँ। हामी खेल्ने ती आँगनहरू, हामीले उठेर हेर्ने ती दृश्यहरू, अनि हामीले लुकिडुम खेल्दाखेरि जति खोज्दा पनि नभेटाउने सिंहदरबार जस्तो लाग्ने घरहरू आज चाहिँ कति सानो देखिएको, कति चाहिँ भत्किएका, अनि कतिले चाहिँ हामीलाई बोलाइरहेको जस्तो चाहिँ मानव भयो। अनि हामीले त्यहाँ खिचेका फोटोहरू पनि रिक्रिएट गर्नलाई फोटो पनि खिचौँ। एकदमै हामी पिँढीमा बस्ने, त्यहाँ वरिपरि हेर्ने, त्यहाँको चाहिँ आफूले आफूलाई त्यस मामा घरभित्र अझै पनि म छु है भन्ने महसुस गराइरहनु भएको थियो। हजुरबालाई भने मैले केही मलिन देखेँ, आफूले दुःखले बनाएको घर आज यस्तो भग्नावशेष हुँदाखेरि उहाँको मनले खायो होला। सानीमा पनि अडेस लाएर बस्नुभयो। हामीले यहाँनिर खाना खाने ठाउँ हाम्रो भान्साघर, पूजा कोठा, हजुरबा र म भित्रै छिर्यौँ, हामी बाहिर बस्नै सकेनौँ। हामीले पकाएर खाने ठाउँ, हामी त्यहाँ बसेर खान्थ्यौँ, हजुरबा यहाँ बस्नुहुन्थ्यो, यसो गर्नुहुन्थ्यो, यो माथि यस्तो थियो, माथि उस्तो थियो। हाम्रो विगतका कुराहरूमा हामी पनि एकछिन त्यहीँ हरायौँ। नबदलिएको भनेको अझै पनि त्यो स्वरूप, त्यो भित्ताहरू जसको कुना कुनाले हरेक हाम्रो चाहिँ कथाहरू, हाम्रो रमाइलो, हाम्रो बालापन, हाम्रो इतिहास तथा हाम्रो समस्त जिन्दगीको बालापनको एउटा अति रमाइलो क्षण, अति रमाइलो समय कैद गरिएका थिए। त्यहाँ पुग्दा आज 10 वर्ष होइन, भर्खर 10 दिन मात्रै भएको छ जस्तो अनुभव हुने सायद मलाई मात्रै होइन।
10 वर्षपछि हामी आयौँ है। कस्तो हराभरा यो हामी खेल्ने ठाउँ अहिले यस्तो उजाड भएको देख्दा चाहिँ कस्तो नरमाइलो लाग्दो रहेछ। यो हाम्रो खोलमा एरिया, यही एउटा फुल रहेछ पहिला हामी गेकेश्वरबाट ल्याएर रोपेको सानीमा म जाँदाखेरि।
यहाँबाट ओर्लिन हामीलाई मुद्दा पहिरो पर्थ्यो।
त्यहाँ यसो हेर्दाखेरि चाहिँ नि केही छैन। पहिला हामी यहाँ 70 किलो गोली भिँडा बोकेर यो उकालो बाघमारा लान्थ्यौँ, फेरि 2 खेप 3 खेप गर्थ्यौँ। अहिलेको यहाँ हेर्न आउँदाखेरि अवस्था यो छ, यस्तो छ, नारायण हरि यस्तै रहेछ, घर हुँदो रहेछ।
चपाउँछ त्यहाँ। कस्तो लाग्यो त अहिले अब आफूले सजाएर दुःख गरेर बनाएको घर अहिले देख्दाखेरि तपाईँलाई
माया त लागिरहेको थियो नि पहिलेदेखि नै, कस्तो माया लागिरहेको छ।
त्यो बोकेरै लाने हो त?
त्यसो भएर त आई तल माथि जम्मै हेरिसकेँ है, रातो माटाले पोत्याएर रहेछन्। अहिले नि यसो हेर्दाखेरि आहा ल
रुन मन लागेन?
रोएर आउँदैन, नरौँ भनेर लाग्यो क्या बाबु।
रुन थाले यहाँ आएर बस्नु पऱ्यो है, यहाँ आएर बसेर हुँदैन
त्यही त। तर भन्दा भन्दा सबै कुरा पुरानो सम्झ्यो भने आँखाबाट आँसु चाहिँ आउँछ कि,
आउँछ।
आफ्नो संसार बिताएको
तर नआओस् भनेर।
कति राम्रो छ।
ल हाम्रो बाको लेजेन्ड्री कुरो भएपछि होइन। ल सानीमाको नि केही ल यहाँ अब पुरै ल बाल्यकाल बित्या ठाउँ, तपाईँ अन्य ठाउँ
म त बोल्नै नसक्ने रहेछु। हो, यही आँगन जन्मिया पनि यही घर,
यही हो। म चाहिँ फेरि म जाने घर चाहिँ म अहिले देखाउँछु, अहिले देखाउँछु त्यहाँ।
ल ल भन्नु
म त जन्मिया पनि यही घर, अन्मिया पनि यही घर।
कस्तो रुन मन लाग्यो भाइ भन्नु न।
खेती गर्ने बेला मौको डोकोमा घाँस काट्नु जानु भन्दा अलिक पछि पछि लोते गर्ने नि यही। म त
काम गरेर बाटो ज्यान पाल्ने भनेर चाहिँ माइली हो कि पाल्नु त पर्छ त, आफ्नो जनावरले पाल्दैन त।
तर पाली अहिले पनि पाली जतलाई ततले हुँदो रहेछ।
हो रहेछ त्यो चाहिँ।
तपाईँ पनि पहिलोचोटि तपाईँ पनि ससुराली आउनुभयो पञ्चरात
त्यही छिटै छिटै भनेर जान्छन् है बिचरा। हिँड्नु भने मेलो यो भनेर भन्दै उनीहरू
म झन् पहिलो नातिनी, यो घर यहाँ मावलीको कति याद छ आफ्नो, के गर्नु।
अहिलेसम्म घर चाहिँ देख्न पाएँ भन्न।
पहिलो नाति ज्वाइँ यता। ल
मलाई नि अलिअलि याद छ त, म नि एक दुईचोटि यहाँ त्यो दुःख पाउँदै यो डाँडाबाट हेर्दै आएको नि थिएँ।
आउनु भएको आउँदैन, आउनु भएको छ कान्छी भने
कस्तो लाग्यो त तपाईँ?
अब दुई
First experience.
हामी यहाँ आएर दसैँमा उहीँ भित्र त्यहाँ बसेर टिका लाउँथ्यौँ।
ऊ त्यो फलाई चाहिँ हाम्रो तास खेल्ने अड्डा त्यही हो।
यहाँ बसेर तास खेल्थ्यौँ। ए आउनु तपाईँले देख्नु, यहाँनिर हुन्थ्यो तास, यहाँनिर एउटा खाल हुन्थ्यो, यहाँ तल एउटा खाल हुन्थ्यो, त्यहाँ माथि त पुरै छोडिदिनु।
लिङ्गे पिङ हुन्थ्यो, यो आँगनमा लिङ्गे पिङ हुन्थ्यो, यहाँ लिङ्गे पिङ हाल्ने गरेको थियो।
यहाँनिर
वर्षेनी हाल्थ्यौँ,
यहाँ
हजुरबाको त्यो लिङ्गे पिङ खेलेको फोटै थियो त्यो एउटा, मम्मीहरूको हजुरबाको।
यो लिङ्गे पिङ खेल्ने ठाउँ, यो घर नभन्दा यहाँबाट जाने बाटो थियो, गोरेटो बाटो, यहाँबाट जाने मान्छेहरू लाइन लागेर हुन्थे
नहाल्ने वर्ष हो। त्यहाँबाट बाटो खुलेपछि अनि माथि बाटो हाल्ने गऱ्यो, तर वर्षेनी पिङ चाहिँ हाल्थ्यौँ है, जे भए नि।
है। कति हुन्थे, कति कति रमाइलो हुन्थ्यो।
हो
जाने बेलामा अघिल्लो वर्ष बनाएको हो नि।
होइन, हिँडेर जाने।
त्यस्तो सजिलो थियो नि आफ्नो, के गर्नु अब यो के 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 भयो
मामाले एक हाते ट्र्याक्टर ल्याएर जोत्नु भएको थियो नि यहाँ।
ल हेर्नुहोस् यहाँ जम्मै घाँस हेर्नुहोस् न, घाँस
यहाँ धान काटे हो, यहाँ धान काटे हो,
धान यहाँ आऊ यहाँ रोपेको थियो नि, आलु बनाएको थियो, माछा पालेर मैले धान रोपेको थिएँ, उयो गहिरो
हजुर हजुर।
यो बाटोसँग चाहिँ मेरो एकदम फनी इन्सिडेन्ट छ होइन, फनी भन्दा पनि मेमोरेबल। यो चाहिँ बाटो चाहिँ हामी वर्तमान गर्दाखेरि हामीलाई चाहिँ वेद पढाउन चाहिँ लिएर गएको बाटो हो है यो चाहिँ। यसमा निगालै निगालो थियो, ठुल्ठुलो ढुङ्गा थियो, पुरै ओसिलो बाटो। अहिले त घाम लागेछ यो ठाउँ। यो बाटो चाहिँ त्यस्तो थियो।
त्यसमा खर्च धेरै नै आउने भयो, त्यही भएर बनाइएन। अहिले सामान नपाएको भन्दा नि खर्च त्यसमा धेरै आउने।
त्यहाँ चाहिँ मैले चाहिँ मुला रोप्ने बेलामा ढुकुर चरा आउँछ भनेर त्यहाँ बसेर नस्पाती खाँदै ढुकुर धपाएर थाल ठोटेर बस्ने ठाउँ है त्यो चाहिँ।
हो, उ त्यहाँ ढुकुर ढुकुर अनि ढुकुर हा गरेर बस्थ्यो यो।
हा हु गर्दै बस्या हो। यत्रो टाइममा नि चेन्ज नभए भनेको कुरो चाहिँ यो खोलाको आवाज।
त्यो पनि छैन त्यति दरिलो। पानी घटेर कहाँ यस्तो छ नि
अहिले पानी पर्न पाएन नि त। सोनीमा मामाको मामा घर आएको छ कतिला
त्यो अब सबैलाई पहाडको स्वाद बोक्नु पर्यो।
होला है फेरि।
एउटै परेन भिनाजु त्यो।
पहिरो आउला अहिले।
के अरे हेर, मान्छेले कसले सफा गर्ने,
हर हर महादेव भन्नुभयो।
आफूले बनाएको हो यो जम्मै।
ल हेर आमै,
हाम्रो हातको काठ काटेर चिरेर ल्याएर बनाएको सत्तलहरू यी।
यहाँ त त्यत्रो खैचडी गर्ने यो त ठुलो ठाउँ थियो होइन भने, ठुलो ठाउँ थियो त यो त। यहाँ त खैचडी भजन।
यहाँ यो बाटो गयो नि त, यो ऊ यहाँ थियो मारे छ नि, यहाँ सारे हो नि त।
सन्जय दिदी यहाँ नि फोटो रिक्रिएट गर्ने हो रातो साडीमा अतिथि।
यो घन्टा चाहिँ मैले ल्याएँ भनेर सन्तोषले ल्याएको थियो, मैले ल्याएर गएँ यसरी।
ल सन्तोष मामा ल्याइदिनु भयो घन्टी। हर हर महादेव।
सबै चालिसकेको मैले एउटा सन्तोष ल्याएर राखिदिएको थिएँ।
ए कहाँ गयो ती चिजहरू?
यो सबभन्दा लेजेन्डरी प्लेस हाम्रो यो हो, हाम्रो घर त।
गाइजहरू होइन, यो मेरो यो यहाँनिर ध्यान दिनु भने घाउ भेट्नुहुन्छ होइन। अनि यो घाउ घटनास्थल चाहिँ यही हो। त्यहाँनिर हामी नुहायौँ अनि म यहाँ लुगा लगाएँ अनि त्यो चेन थियो, चेन टिप्ने बेला चिप्लेर लडेँ। यो ढुङ्गा चाहिँ यो, अनि त्यहाँ त्यसै यसरी उभिएको थियो नि चेन टिप्ने बेलामा म लडेर यस्तो भयो। अनि खास हामी त्यति बेला चाहिँ कल्पना दिदी, समृद्धि र समीर दाई आउनुभएको थियो। अनि हामी मामा घर त पुग्यौँ जसो तसो। अनि त्यसपछिबाट सन्तोष मामा त रातो भएर समीर दाईले एक भेट्नुभयो। म चाहिँ बचेँ, सानो भएर मलाई चाहिँ केही गरेनन्। म सानो थिएँ नि त, मलाई ललाई पकाइ गरेर ल्याउनु नि त गाइजहरूले, केही पनि हुँदैन भाइ जाउँ जाउँ भनेर लिएर आएको थियो दाइले। यो हाम्रो लेजेन्डरी प्लेस। यहाँको घट्टा चाहिँ गायब भएछ त अहिले त है। ओहो हो, अलमोस्ट यो त झन्डै दशकौँपछि, 10 वर्षपछि बल्ल फर्स्ट देख्दैछु म।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो।
भान्जीलाई चाहिँ यहाँनिर खोलामा हामीले नुहाइदिन कोसिस गऱ्यौँ, तर चिसो लाग्दैन ननुहाएपछि। अब पालो आयो हाम्रो खाजाको। खाजाको लागि हामीले चाहिँ लेजेन्ड्री चटपटे, त्यो पनि कल्पना दिदीको हातको स्पेसल। हाम्रो वर्ल्ड कप होस् या पिकनिक होस् या मामा घर टुर नै होस्, बिना कल्पना दिदीको हातको चटपटेको चाहिँ हाम्रो अधुरो छ। भिनाजुले सिस्नोको टर्म लाउनु भयो। अनि त्यस पछाडिबाट दिदीले यहाँनिर कापको सुधारा सुधारी हुनुहुन्थ्यो। म चाहिँ भिडियो बनाउँछु भनेर यहाँनिर खाएर काम जसरी हुन्छ छलेर बस्ने कोसिस गरिरहेको थिएँ, तर काम नगरी सुख पाइनँ। आइज त बन्नु पर्दैन भिडियो सिडियो भन्न थाल्नुभयो। अनि भिनाजुलाई फोन दिएर मैले नि यसो हेल्प गरिदिन थालेँ। हाम्रो दिदीलाई चाहिँ फेरि एकदम जहाँ पनि इजिली जस्तो सिचुएसनमा नि रेडी गरिदिनुहुन्छ। अनि यहाँ भिनाजुलाई हामीले मोल्न लगायो, हाइजिन मेन्टेन गरेका छौँ एकदम। चटपटे मोल्दा मोल्दा कागतीको त्यहाँ एउटा भेट्यो। अब यो कागती के गर्ने भनेको हजुरबाले ल्याउ यसलाई त म खान्छु भन्नुभयो। अनि हजुरबाले कागती चिरिप्प मुखमा हाल्नु भएर अनुहार कचाकुचुक्क बनाउँदै खानुभयो। र अब पालो चटपटे। चटपटे चाहिँ हामीले सबैजनालाई लाइनमा राखेर प्लेट लिएर आएको थियौँ। त्यहाँनिर राखेर सबैजनालाई हाल्दै थप्दै गर्नुभयो। अनि हाम्रो चाहिँ आज नयाँ सबैभन्दा कान्छो भिनाजुलाई चाहिँ भान्से लगाइदियौँ हामीले पस्किनलाई। अनि चटपटे मोल्नेदेखि लिएर भाग लाउनेसम्म काम चाहिँ भिनाजुलाई दियौँ। सबैजना लजाइरहनु भएको थियो, हाँसिरहनु भएको थियो। अनि तर चटपटे भने चाहिँ एकदमै मिठो भएको थियो, हेर्दाखेरि पनि खाउँ खाउँ नै लागिरहेको थियो। अनि मिठो भयो। बुवा हाँसे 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 हुनुहुन्थ्यो। यति पछि ससुराली आउनुभएको खोला छेउमा बसेर बुवा त पिकनिकै भयो नि भन्दै हुनुहुन्थ्यो। अनि फाइनली भिनाजुले चाख्नु भिनाजु भने भिनाजुले यसो चम्चामा खाएर रिभ्यू दिनुभयो, एकदम बेस्ट छ भने। त्यसपछिबाट मैले गसिला पुदिना खाइदिएको घरमै मिठो लाग्यो चटपटे जे होस्। अनि त्यही माथि मामा घरमा अब पिरो भयो। पिरो भएपछि अब के गर्ने भन्दा खरबुजा ल्याएको थियौँ हामीले, हामीलाई थाहा थियो चटपटे पिरो हुन्छ भनेर। सो खरबुजालाई सुधार्यौँ, सबैलाई भाग लायौँ। फेरि हामी दुईजना मान्छे लायौँ।
कस्तो लागिरहेछ
र यहाँ बेबी र दिदीको चाहिँ नक्कल अलिअलि सुरु गर्न थाल्नुभयो।
गाइस? ल हामी सबैजना प्रवीण, हेलो हेलो, सबैजनालाई खोलाको तीरमा बसेर
यो चाहिँ मैले स्कुलमा जहिले मामा घरबाट गएपछि हाम्रो मामा घरमा चाहिँ दुई तले घर बराबरको ढुङ्गा छ भनेर लाउने गफको ढुङ्गा, सबले गफ भन्थे, यो त्यसको सबुत।
खरबुजा पार्टी।
कुनै मामा घर अल्छी